श्रीमद्भगवद्‍गीता आदर्शगीता अध्याय 11 विराट् स्वरूप अर्थात् विभुवरुप दर्शन। मेरो मोह समाप्त भो हजुरका आदेश सुन्दा यहाँ अत्यन्तै उपदेश गोप्य सुनियो आध्यात्म अध्यायका। मेरो आग्रह मानिदा हजुरले यी मोह फाट्दै गए। जीवात्मा र विकास कृष्ण महिमा विस्तार गर्दै बुझे। हाम्रो सृष्टि विनाश जन्म महिमा बुझ्नु बुझे ईश्वर। मैले बुझ्दछु दिव्यता कमलको आँखो यसै सुन्दर। हाँस्दै छन् र प्रसन्न अर्जुन भए श्री कृष्णजी भन्दछन् हाम्रो सृष्टि विनाश जन्म जगका सारा कथा भन्दछन्। यस्तो बात पछाडि अर्जुन तही बोलेर बोल्दै रहे। राम्रो साथ अगाडि वास्तविकको त्यो रूप हेर्ने कहे। मेरो चाह विशाल रूप तमरो हेर्ने छ इच्छा मन। मैले दर्शन गर्न पाऊ अहिले भन्दै थिए अर्जुन। गर्दै आग्रह एक अर्जुन तहाँ श्री कृष्णमा भन्दछन् देख्नै पाऊ विशाल रूप अहिले इच्छा तसै गर्दछन्। हे योगेश्वर योग्य व्यक्ति ठहरे मै पाउलौ दर्शन। पाए दर्शन गर्न रूप अहिले यो धन्य हो जीवन। पाए दर्शन गर्न रूप अहिले यो धन्य हो जीवन। हे योगेश्वर होस् कृपा सब सबै मै माथि गर्नु बरु। हेर्दै दर्शन गर्न पाऊ अहिले त्यस्तै विराटमा झुकु। एकाएक गरेर अर्जुन तही गर्दैछ बिन्ती खुबै। इच्छा दर्शन गर्नु हो हजुरको भन्दै रहेछन् अझै। बिन्ती अर्जुनको बुझेर यसरी श्री कृष्ण भन्दै रहे यो ऐश्वर्य तथापि रङ्ग अहिले देख्यौ सयौ माहरे। मेरो रङ्ग विभिन्न लोक मनुमा जथा करोडौं पनि मेरो रूप विभिन्न रङ्ग सतही चल्दैछ लाखौं भई। देख्दैछौ वसुरुद्र नित्य अहिले आदित्य साथै अरू। हेर्दै जाऊ अगाडि देव सबमा ती रूप लाखौं बरु। यो भन्दा पहिले कहीँ भुवनमा देख्यौ र केही यसो मेरो अश्विनी र अहिले देख्दै रह्यौ के कसो। जे जे हेर्न छ चाहना अचरको सम्पूर्ण याही चर, सक्ने छौ सब हेर्न आज अहिले नेत्रले ईश्वर। जे जे चाह गर्यौ अगाडि सबलौ हेर्दै गएमा अझै आँखाले यसरी सकिन्न सजिलै देखिन्छ त्यो ज्योति झैँ। हेर्न सकिन्न आँखाले मेरो विराट क्षेत्रकै, दिन्छु नेत्र यसैले लौ दिव्य विभूति नेत्रमै। हेर्दै जाऊ तिमी पूर्ण मेरो ऐश्वर्य नेत्रले, देख्ने छौ लोक सर्वत्र नेत्रको दिव्य दृष्टिले। यस्तै बात सुनाई सञ्जय उता सारा कुरा भन्दछन्, साँचो त धृतराष्ट्र सामु कुरणी संक्षेपमा बोल्दछन्। राज राजन विश्वरूप सब त्यो हेर्दै रहे अर्जुने, मौका दर्शनको छ अर्जुन कहाँ श्री कृष्णजीले दिए। जो तेजोमय छन् असीमित सबै आश्चर्य यस्तो भयो, श्री आभूषण छन् प्रसन्न अहिले लाखौं करोडौं अहो। त्यस्तै संख्या असंख्य नेत्र मुख के एक एक देख्दै रहे, माला दिव्य जसै विभूषित तहाँ लाखौं छहारी दिए। सारा सजित अस्त्र शस्त्र तनले आभूषणै चम्किलो, त्यस्तैले पन दिव्य भिन्न सगले सारा भयो तेजिलो। लाखौं सूर्य हजार उज्जवल के जाज्वल्यमानै थिए, होला लाख बराबरी भुवनमा आकाश झैँ फैलिए। त्यस्ता ती भगवान स्वरूप अहिले देख्दै रहे अर्जुन, माला दिव्य तथा सुशोभित भए श्री कृष्ण छन् राजन। यो ब्रह्माण्ड विशाल ईश्वर सबै देखे हजारौं तही, लाखौं लाख प्रकाश तेज गीतको छन् रूपका ईश्वरी। देखे एक विशाल रूप अहिले एकै तहाँ ईश्वरी, देख्दैछन् भगवान स्वरूप पनि छन् औधी थिए सुन्दर। आफै अर्जुनले झुकाई शिर त्यो गर्दै थिए प्रार्थना, जोड्दै हात प्रणाम गर्दछन्।
तही रोमाञ्चले अर्जुन। जोड्दै हात प्रणाम गर्दछ तही रोमाञ्चले अर्जुन। वृतान्ती धृतराष्ट्र सामु सबयो भन्दै रहे सञ्जय। त्यस्तै अर्जुनले प्रणाम तनले श्री कृष्ण साथै गरे। जोड्दै हात झुकेर ढोग भगवान त्यो दिव्य संसारमा देखेको अब भन्छ अर्जुन सबै श्री कृष्णका सामुमा। जीवात्मा सब देवता तरहका हे कृष्ण देख्दै रहे। ब्रह्माजी त विराजमान कमलमा श्री कृष्ण बोल्दै थिए। धौता भिन्न प्रकार फूल ऋषिके ब्रह्माण्ड एक एकको ब्रह्माजी कमलास आदि शिवजी देख्दैछु मैले अहो। हे विश्वेश्वर चेहरा हजुरको आँखा र हस्तीहरू मैले झैँ त असीम आदि यसरी देख्दैन कोही अरू। चौतर्फी छ प्रकाश सूर्य किरणै जाज्वल्यमानै हरे। खै गाह्रो छ प्रकाश अग्नि सरीको देखिन्न केही नेत्रले। तेजो रूप समास अग्नि नभमा आगो बले झै कतै देख्नै सक्दिन आदि अन्त्य अहिले। हे कृष्ण कस्तो अझै दिव्यौले यसरी विभूषित भई सर्वत्र तेजोमयै यस्तो चक्र गदा हुँदै मुकुटले भर्दै भरेको पुरै। संसार अविनाशी हो शरीर प्रभुको जल यस्तै के के भयो कृष्ण बुझ्दै विचारको फल। सारा देख्छु म ब्रह्माण्ड मुक्ति कर्ता त माधव। सारा सम्पूर्ण संसार अपार कृष्ण सागर। अनन्तमान ज्वाला झैँ असंख्य हात हस्तती चन्द्रमा सूर्य आँखा छन् अग्नि झैँ नेत्र चाँदनी। छैनन् सीमा कुनै छैनन् सारा संसार भर्दछन्। मुखैमा अग्निको ज्वाला कस्तो अचम्म गर्दछन्। आकाशमा छ सर्वत्र आकाश बीच फैलियो। धन्य भएछु।
आश्चर्य व्याकुल लोक लोक नै। विशाल लोकको भाग छोप्यो विशालले पुरै। यी सम्पूर्ण प्रसन्न देवगणले गर्दै गरे प्रार्थना, खोज्दै छन् र प्रवेश ती हजुरमा अत्यन्तका भावना। कोही छन् भयभीत देवगणलो, कोही यहाँ झुक्किँदा, त्यस्तै सिद्ध महर्षि वेद अवनी कल्याण सद्भावना। जो उच्चारण वेदको हजुरमा गर्दै रहेका तहाँ जोड्ने छन् ऋषिले त हात सजिलै राखेर सद्भावना। ती मध्ये भयभीत देवगणले संसार पूजा गरे, बिन्ती खुब गरेर सिद्ध ऋषिले कल्याण होस् भनिदिए। एकादश शिवको छ रूप अहिले हेर्दै रहेका यही विश्वदेव र रुद्र साधकहरू आश्चर्य मान्दै गई। देख्दैनन् त विराट सबै हजुरको गन्धर्व हावा पनि, हेर्दै पितृ र अश्विनी सब सबै आश्चर्य मान्दा बढी। हेर्दै पितृ र अश्विनी सब सबै आश्चर्य मान्दै बढी। आँखा हात असंख्य लोकलहले हेर्दै रहेका होला, गोडा पेट विशाल देखि तन त्यो लोकै भए व्याकुला। मेरो यो मन काप्न थाल्छ दुनियाँ देखेर विष्णु यही, अप्ठ्यारो छ त बुझ्न कै नसकिने मान्छे थरीका थरी। खोलेको मुख तेजिलो हजुरको आकाश छोए जसो, यस्तो देख्छु विराट शरीर अहिले आँखो तसैमा ठुलो। यो देख्दा मन काप्छ रङ्ग डरले देखेर मै व्याकुल, आँखा तेज र रङ्ग देखि म यहाँ बन्दैछु कौतूहल। हे देवेश प्रसन्न गर्नु कसरी ज्वाला र आगोसित, दन्के अग्नि समान काल विकराल देखेर तर्से म त। ज्वाला देख्छु प्रकाश अग्नि धमिलो आगो बलेको जसै, दन्केको छ समान अग्नि मनयो काँप्दै डरायो तसै। आफैलाई सकैन सन्तुलितले राखेर बस्नै मन, कापेको छ समान वेग झरना, पानी बन्यो यो तन। राजा साथ लगेर देख्छु पिसिया, तम्रा तिनै दाँतमा। धुलो देख्छु म भीष्म कर्ण मुखमा, सम्पूर्ण योद्धा तहाँ। यस्तो बात सुनाई अर्जुन तही भन्दै रह्या छन् अझै। राजा ती धृतराष्ट्रपुत्र अहिले छन् चेहरामा सबै। योद्धा देख्छु प्रवेश गर्छ मुखमा हाम्रा उनैका पनि। राजा साथ लगेर पुत्र धृतका धुलो बनेका पनि। राजा साथ लगेर पुत्र धृतका धुलो बनेका पनि। यो आश्चर्य बनेर आज अहिले मै दङ्ग पो पर्दछु। योद्धा हिँड्दछ द्रोण भीष्म मुखमा, यो के म के देख्दछु। हाम्रा सैन्य प्रवेश छन् मुखभरि, श्री कृष्णमा आखिर। कोही साथ पिसेर दाँत बिचमा, धुला कसैका शिर। जस्तै सागर बग्छ एक सुरले, अर्को बगेको नदी। योद्धा लोक प्रवेश गर्छ मुखमा, सारा बेगका पनि। जस्तो खोज्छ विनाश उड्छ पुतली, त्यो खेल्छ आगोसँग। त्यस्तै मानिस हिँड्छ पूर्ण गतिले, तम्रा भएका मुख। निल्नु भो मनुदन्दनी मुख मुखै, योद्धा सबैका सब। आफ्नो तेज प्रवेश अग्निमुखमा, ढाकेर चर्का नभ। लौ आफै कृपया प्रसन्न हुनुहोस्, झुक्दै नमस्कार हे। भन्नुहोस् न विराट यहाँ हजुरको यो रूप कस्तो हरे। इच्छा गर्दछ व्यक्त अर्जुन तहाँ श्री कृष्ण साथै भनी, कस्तो हो प्रभु लौ यहाँ हजुरको यो रूप कस्तो पनि। मेरो चाह विराट स्वरूप अहिले जान्नै सकु एकले, भन्नुहोस् प्रभुजी विराट भुवनमा यो रूप कस्तो हरे। मेरो काम छ ध्वस्त पार्नु अहिले, नाशै सबैको गरौँ। सारा सैनिक नाश गर्छु पहिले, मर्ने यसैमा अरू। मै हो काल अनेक नाम भवको, संसार ध्वस्तै गरी आएको छु प्रदेश काल पथमा, खोलेर मार्गै पनि। आएको छु प्रदेश काल पथमा, खोलेर गई पनि। हो लड्न तयार यो विजयको, लौ प्राप्त गर्छौ यश, जित्ने छौ छत राज्य भोग्नु सुखले, अहिले लडाई लड। मैले सैनिक कामदेव मुखमा राखी पुर्याए पनि, उठ्दै लड्न तयार बन्नु अहिले, हे सव्यसाची तिमी। योद्धा भीष्म महान द्रोण रणमा संहार गर्दै सके, त्यस्तै कर्ण अगाडि अन्य दरिला सर्वत्र सेना मरे। लड्नु युद्ध विनाश गर्न अहिले आँट्नु तिमीले सबै, गर्ने छौ र विनाश शत्रु सबको, डर्दैन डर्नु कतै। गर्ने छौ र विनाश शत्रु सबको, संहार गर्दै तिमी आफ्ना शत्रु विनाश गर्न अहिले यो युद्ध गर्नै छ नि। योद्धा श्रेष्ठ भयौ तिमी कडकहाँ, उसै सिपालु भयौ। मेरो धारण शक्ति सञ्चित गरी संहार गर्नै भयौ। भन्दैछन् धृतराष्ट्र सामु अहिले श्री कृष्ण बाणी भनी, ती वृत्तान्त सुनाई सञ्जय बसे श्री कृष्ण वार्ता भनी। बारम्बार प्रणाम अर्जुन तहाँ गर्दै डराई बसे, ढोग्दै अर्जुनले भनेछ प्रभुमा देख्दा खुसीमै भए। सारा हर्षित नाममा हजुरका सम्पूर्ण ब्रह्माण्ड हे, मैले ढोग प्रणाम अर्पण गरे, स्वीकार गर्नु हरे। अर्को राक्षस बात अर्जुन कहाँ भन्दै गरेछन् तही, भागा भाग यता उता छ डरले जो जो बने राक्षसी। भागा भाग यता उता छ डरले जो जो बने राक्षसी। स्रष्टा आदि समान सादर गरे यस्तै नमस्कार हे। हे देवेश प्रसन्न स्रोत मनुका ब्रह्मा तसै ढोग्दथे। बारम्बार प्रणाम अर्जुन तहाँ संकेत एउटा गरे, यो संकेत महान देव सबमा श्री कृष्ण भन्दै गरे। ज्ञाता आदि विशेष माथि रहने आधार श्री कृष्ण हो, लोकैमा सब सृष्टिमा हजुर हो, सर्वस्व ब्रह्माण्डको। ब्रह्मा जीव र अग्नि के वरुण के श्री कृष्ण सर्वे भने।
बारम्बार प्रणाम यो हजुरमा आफै म गर्दै रहे। सारा लोक समग्र सृष्टि र पिता हे शक्तिशाली प्रभु, तीनै लोक विराजमान हजुर हो, अर्को म के पो भनु। कोही छैन ठुला बराबर सबै श्री कृष्ण अर्का यहाँ, कोही छैन समान लौ हजुरका भूलोक अर्का पिता। स्वामी ढोग प्रणाम चारतिरको गर्दैछु मैले गरे, माफी होस् न मबाट मूर्ख वशमा केही नराम्रो भए। बुझ्दैनन् महिमा सबै हजुरको जस्तो नबुझ्ने मन, माफी होस् न मलाई शब्द सबको दुस्साह सम्बोधन। यस्तो आग्रह गर्छ अर्जुन तहाँ श्री कृष्णजीले सुने, सुन्दा खुब प्रसन्न कृष्ण हुनुभई अर्को कुरा जे भने, मेरो दिव्य विराट स्वरूप कहिल्यै देख्दैन कोही पनि, देख्यौ आज विराट स्वरूप अहिले हौ भाग्यशाली तिमी। देख्यौ आज विराट स्वरूप अहिले हौ भाग्यशाली तिमी। सक्दैनन् सजिलै त देख्न यसरी सच्चा विराटौ यहाँ, तीनै लोक प्रसन्न पूज्य विधिमा मेरो छ पूजा सदा। तिम्रो होस् न समाप्त वेग मनको जे चाहना हो भन, चिन्ताबाट भएर मुक्त अहिले गरिदेऊ सम्बोधन। इच्छा एक थियो र अर्जुन कहाँ जे जे गरे कामना, मेरो हो अभिलाष दर्शन गरौँ पाएछु मैले यहाँ। इच्छा गर्छ मनुष्य श्रेष्ठ तहको गर्ने भए दर्शन, देखाएर र कृष्णले सब सबै अर्को दिए सान्त्वना। तेजस्वी र विशाल देखि मनमा खुबै डराए पनि, डर्दामा सब भन्छ अर्जुन तही आफै डराए भनी। यस्तो बात सुनेर एक अहिले श्री कृष्णकै भन्दछन्, ढोग्दैछन् अहिले त अर्जुन तहाँ श्री शान्तिले बस्दछन्। मान्छेको र चतुर्भुजी सरलमा देखेर सौम्यै भए, श्री श्री कृष्ण विशाल देख्छु पहिले आफै डरेको थिए। ताही भन्छ सप्रेम हो हजुरको साह्रै दयालु पनि, अहिले भो थिर मानवीयताको मेरो दुर्लभ रूप दर्शन यहाँ पायौ तिमीले पनि। यस्तो दर्शन देवता भुवनमा भेटिन्छ साह्रै कमी। इच्छा व्यक्त सदैव देव सबको त्यो रूप हेर्ने भनी। मौका प्राप्त छ हुन्छ हेर कमको केही चाह राख्दा पनि। मौका प्राप्त छ हुन्छ हेर कमको केही चाह राख्दा पनि। आफ्ना नेत्र र दिव्य दृष्टि सबले हेर्दा सही देखियो। सक्दैनन् ऋषि के महर्षि पनि लो साँचो नदेख्न्या भयो। जे गर्दा पनि भेट्न मुस्किल रह्यो पूजा तपस्या गरी। श्री वेदा ध्यानले विराट यसरी देख्दैन कस्तै गरी। लागेको छ विशुद्ध भक्ति पथमा सेवा गरेको भए त्यसले पाउँछ भाव भावित यहाँ श्री कृष्ण भेट्ने भए। आफ्नो जीवनको छ लक्ष्य नभमा सेवा गरे भक्तिले। मैत्री भाव सदैव राख्छ जसले लोकै उही पाउने। निर्वैरी छ मनुष्य कर्म भवमा छैनन् त बैरी कहीँ। राख्ने भाव सदैव मित्र मनले त्यो शत्रु साथी पनि। आफ्नो सोच बनाई सम्झ पहिले मारेर आफ्नो वह। सेवा भक्ति र मित्र भावित हुँदा ती पाउँछन् वैभव। यो अध्याय सकिन्छ शब्द रसले अध्याय अर्को तल। आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चल। भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।